हेलो साथीहरू, गुड मर्निङ, जय मसीह सबैजनालाई। आज फेरि सन्डे हो, चर्च जानुपर्छ। यसो हेरेको त अँध्यारो रहेछ, नानीलाई पनि बोलाएँ। अन्त मैले हल्कासँगले ब्रेड चियाहरू पनि बनाउनु थालेँ। अनि अनुसार ल है अब है चिया सिया रेडी भयो भने बोलाएँ उनीहरूलाई हो। अन्त साथीहरू उनीहरू पनि टक्कसँगले आयो, चियाहरू रेडी भयो, सबैजना गुड मर्निङ भने। अनुसार पनि आयो, ल सबैजनालाई जय मसीह गुड मर्निङ भन्नु थाल्यो साथीहरू। अन्त नानी पनि आयो, जय मसीह जय मसीह भन्नु थाल्यो। ल खाऊ है, अब भोक लाग्छ खाऊ है खाऊ है भने। अन्त ल साथी म नुहाइँदै गरेर रेडी सेडी हुन थालेँ। अन्त रेडी हुँदा हुँदै ल सनस्क्रिनहरू त लाउनै पऱ्यो साथीहरू, अलिअलि त होइन, राम्ररी भएर जानु पऱ्यो। अन्त टक्क अनुसार पनि आएछ, ल है रेडी भइसक्यो, ल है जाउँ है छिटो भन्यो। ल ल ल रेडी भइसकेँ म साथीहरू, ल अब चर्चको लागि जाने साथीहरू। रेडी भयो, उज्यालो पनि भयो साथीहरू। अनि ओला बुक गरेर सर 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 गयौँ अनि चर्च पनि पुग्यौँ साथीहरू। कोही आएको रहेन रहेछ, ल एकछिन पार्क जाउँ भनेर चाहिँ यसो हल्कासँगले घुम्न थाल्यौँ। अनि त्यहाँनिर चाहिँ हल्का यताउता हेऱ्यौँ है, रमाइलो लाग्यो। झिलहरू रहेछ नि, मैलाहरू पनि रहेछ, गनायो कस्तो हो, चर्चकै छेउमा रहेछ। अन्त झिलहरूकै छेउमा रहेछ, नराम्रो पनि लाग्यो। अन्त हल्कासँगले यसो हेरेको त अनुसारले हाम्रो नानीलाई पनि ल्याएको भए राम्रो खुसी हुन्थ्यो भने। अन्त ल यसो हेर्दै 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 अन्त हामी यता त्यता हेर्न थाल्यौँ। झिल पनि कस्तो राम्रो रहेछ साथीहरू। नानीले चाहिँ बिचरा होइन मेरो ब्याग बोकिरहेको रहेछ। अन्त नानी ल्याऊ भने। अन्त यसो झिलसिलहरू एकछिन हेऱ्यौँ। अन्त हामीले फोटोसोटो खिच्यौँ। अन्त भित्र चर्चभित्र पस्यौँ साथीहरू, हामी चाहिँ प्रार्थना गर्नुको लागि। अन्त त्यहाँनिर चाहिँ नानीले एकछिन किबोर्डहरू बजाउनु थाल्यो साथीहरू, हेर्नुहोस् है त। अनि हामीले त्यहाँनिर भजनहरू गाउन थाल्यौँ। अनि अब आराधनाको सेवा सुरु भयो। अनि आराधनाहरू गर्न थाल्यौँ हामीले चाहिँ परमेश्वरलाई। अनि साँच्चै नै परमेश्वर चाहिँ कति महान हुनुहुन्छ नि। अनि यो दिन दिनुभएको लागि धेरै धेरै धन्यवाद सन्डेको दिन। अनि धेरै दिनदेखि हामीले चाहिँ प्रार्थना गरिरहेको थियौँ यसरी सङ्गति गर्न पाऊँ भनेर परमेश्वरसँग। अनि हामीले भेटीहरू पनि उठायौँ। अनि यसो वचनहरू सुन्यौँ। बाहिरदेखि आउनुभएको थियो उहाँ चाहिँ, एकदमै राम्रो वचनहरू दिनुभयो पास्टर बाले। खुसी लाग्यो हामीलाई चाहिँ वचनहरू सुन्यौँ सुन्यौँ सुन्यौँ। हेर्नुहोस् है त कति मजाले वचनहरू दिनुभयो भने खुसी लाग्यो, खुसी एकदमै खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद भएको होस्। उत्पत्तिको पुस्तकबाट दिनुभएको थियो 11देखि, अनि उहाँले पढ्नुभएको थियो है। अब इङ्ग्लिस त त्यति साह्रो बुझ्दैनौँ, र पनि हाम्रो पास्टर बाले चाहिँ हामीलाई नेपालीबाट बुझाउनु हुँदै थियो। धेरै धेरै धन्यवाद छ पास्टर बालाई पनि नेपालीबाट बुझाइदिनु भएको लागि। अनि खुसी लाग्यो हामीले ध्यानसँगले वचनहरू सुन्यौँ। साँच्चै नै परमेश्वर चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँले शब्दको बारेमा है दिनुहुँदै थियो, एउटै भाषाहरू बोल्नु पर्ने, अनि हामी चाहिँ दाजुभाइको अनि दाजुभाइ हो भन्ने कुराहरू धेरै खुसी लाग्यो। अनि वचनहरू हामीले सुनिसकेपछि चाहिँ एकछिन अनि बाहिर निस्क्यौँ हामीले। अनि प्रार्थनाहरू भइसक्यो। यसो हेरेको त मौसम कस्तो राम्रो भएछ, ल जानुपर्छ भनेर फेरि अटोमा चढेर सर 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 आयौँ साथीहरू। अनि घर आइपुग्नु आँट्यौँ। अन्त ल हामी चाहिँ बाटोमा रेला गर्दै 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 ल है हामी चाहिँ यसरी हिँड्दैछौँ है साथीहरू। अनि रेला गर्दै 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 आयौँ। अनि टक्कसँगले फेरि पम्प के सकेछ, फेरि त्यहाँनिर एकछिन उत्र्यौँ। अनि यसो यता त्यता हेऱ्यौँ ओऱ्यौँ। अन्त अनुसारलाई तिर्खा लागेछ, ल को कोलाई पानी खाने भने टक्कसँगले यता त्यता गरेर फेरि घर आइपुग्यौँ साथीहरू। खानासाना बनाउनुको लागि रेडी, आलुको बोक्रा नछिलिकन छिटो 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 गरेर पकाउनु थालेँ। ल ड्युटी पनि सरसर आएँ म त साथीहरू। अन्त साथीहरूलाई गुड मर्निङ भन्दै आएँ। अन्त अब ब्याग स्याग राखिकन चाहिँ म डस्टिङ गर्नुपर्छ यसरी साथीहरू।
भाइहरूलाई पनि देखाउनु पऱ्यो भनेर।
ल आजको सन्डे चाहिँ यस्तै छ जिन्दगी भन्दै उनीहरूले पनि हाई हेलो गर्यो।
ल है साथीभाइहरू, अब।
अन्त हुन्छ साथीहरू, अर्को फेरि भिडियोमा भेटौँला, बाई भन्दै सबैलाई जय मसीह।